नेपाल सङ्घीयतामा गएको पहिलो मोडल भएको कारणले गर्दा हामी अहिले पहिलो सिकाइमा छौँ र 1.5 वर्षको अवधिमा हामीलाई गर्नुपर्ने काममा नीतिगत काममा र जनतालाई आफ्नो अधिकार, सिंहदरबार अधिकार गाउँघरमा प्रचलित हुने हिसाबले हामीले अगाडि बढेका छौँ। 1.5 वर्षको अवधिमा हाम्रो भुमिकास्थान नगरपालिकामा समग्र कुरा गर्दा हाम्रो भुमिकास्थान नगरपालिका नगर बनाउन नमिल्ने, एउटा हस्पिटल नभएको, एउटा क्याम्पस नभएको, अलि जनसङ्ख्याको आधारलाई मात्र लिएर हामीले नगरपालिका बनाएका छौँ। र समग्र रूपमा हाम्रो नगरपालिका अर्घाखाँची जिल्लाको नगरपालिका अन्तर्गतमा हाम्रो यो भुमिकास्थान नगरपालिका पश्चिम प्युठानसित जोडिएको नगरपालिका हो र यसको क्षेत्रफल 153.3 वर्गमिटर भएको छ र यसमा 8,000 घर धुरी सङ्ख्या र 32,000 समथिङ जनसङ्ख्या भएको एउटा नगरपालिका हो र यसको हामी भएको र यसमा भौगोलिकता विकट भएको छ, जस अन्तर्गत हाम्रो भुमिकास्थान नगरपालिकामा पूर्व 7वटा गाविस मिलेर यो नगरपालिका बनेको छ, जस अन्तर्गत ढाकाबाङ, धारापानी, खिम्जी, असुरकोट, नुवाकोट, ढेकुरा, धनचौर गरेर यो नगरपालिका बनेको छ। यसको नाम भूमिको नाममा, भूमि मन्दिरको नाममा भुमिकास्थान रहेको छ र समग्र रूपमा हाम्रो यो 1.5 वर्षको अवधिमा हामीले जनतालाई विकासको योजनादेखि लिएर भौतिक पूर्वाधारका विकासको योजना, त्यसपछि गएर स्वास्थ्य, शिक्षा लगायत सम्पूर्ण क्षेत्रमा हामीले यसलाई अगाडि बढाएका छौँ र हामीले एक वर्षको अवधिमा हाम्रो भुमिकास्थान नगरपालिकाले शिक्षामा, स्वास्थ्यमा पनि बढी जोड दिएको छ। हाम्रो पहिलो एजेन्डा भनेको वार्ड फुटेका छन्, जस्तै हाम्रो 7वटा वार्ड, 10वटा वार्ड भएका छन्, वार्डहरूलाई वार्ड कार्यालयहरू गठन निर्माण गर्ने, नगरपालिकाको ठाउँ नगरको हुनाले भवन बनाउने सुरु भएको छ। र हाम्रो सबभन्दा पहिलो कुरा प्रत्येक वार्डमा जग्गा निःशुल्क अनुदान रूपमा उपलब्ध गराउने र नगरलाई पनि निःशुल्क जग्गा खरिद निःशुल्क गराउने काममा हामी अगाडि बढेका छौँ। र समग्र रूपमा हाम्रो पहिलेदेखि यो पश्चिम विकट भएको कारणले गर्दा अहिलेको रूपमा हामीले विभिन्न प्रविधिबाट नै हामीले यसलाई अगाडि बढाएका छौँ र 1.5 वर्षको अवधिमा हाम्रो 62वटा स्कुलहरू छन् र 62 स्कुलमा हामीले 62मा नै कम्प्युटरहरू शिक्षा अगाडि बढाउनुपर्छ। अहिलेको जस्तो यो कम्प्युटर युग हो भनेर हामीले कम्प्युटर वितरण गर्ने कामदेखि लिएर यी हाजिरीकासम्म हामीले यो 1.5 वर्षको अवधिमा हाम्रो त्यो मात्र होइन, हाम्रो 62 स्कुल, 10वटा वार्ड कार्यालय, 10वटा स्वास्थ्य कार्यालय लगायत नगरहरूमा हामीले कम्प्युटरदेखि लिएर यी लेप्चहरूमा भौतिक पूर्वाधारमा हामी अगाडि बढेका छौँ र यसमा 1.5 वर्षको अवधिमा नीतिगत रूपमा प्रदेश र केन्द्रले नीतिगत नबनेको हुनाले केही समस्याहरू भएका छन्।
जस्तै यो अधिकार बाँडफाँड र यो कानुनको स्पष्ट अभाव अन्यल देखिन्छ, तपाईँलाई के कस्ता चुनौती सामना गर्नु पर्यो?
अब चुनौतीको रूपमा हामीले अहिलेसम्म प्रदेश, केन्द्र र प्रदेशमा नीतिगत कानुन नबनेको कारणले गर्दा एउटा मसौदा जो खाका आएको छ त्यही मसौदालाई टेकेर प्रदेश र केन्द्र नबाजिने हिसाबले हामीले कामहरू गरेका छौँ र हामी सरकार तेर्सो सरकार भए तापनि हामीले 2072को संविधानलाई टेकेर काम गर्नु परेको कारणले गर्दा हामीले अहिलेसम्म प्रदेश र केन्द्रलाई बाझिने हिसाबका कानुन नबनाई त्यसको मसौदा अनुसार हामीले काम अगाडि बढेका छौँ।
जस्तै यो स्थानीय तहमा यो जुन कर्मचारी तन्त्र छ त्यसबाट पनि यो स्थानीय तहको मर्म अनुसार काम भएन भन्ने गुनासो यहाँले कस्तो अनुभव गर्नुहुन्छ?
अब समग्र रूपमा कर्मचारीको समस्या नेपालको सबै 753 पालिकामा छ। यो समग्र रूपमा हिजो कर्मचारी तन्त्रले यो देश 20औं वर्षसम्म चलेकोमा अहिले अब नयाँ ठाउँमा जानको लागि कर्मचारीलाई गाह्रो भएको छ। तर समस्या रूपमा हाम्रो पालिका भुमिकास्थान नगरपालिकामा कर्मचारी र जनप्रतिनिधिको बिचमा त्यस्तो समस्या छैन। हामीले समग्र रूपमा एउटा थोरै मैले सबभन्दा पहिला 6वटै पालिका मध्येमा सबभन्दा 10वटै वार्डमा सचिवहरू फुलफिल गर्ने मान्छे म थिएँ, तर समग्र रूपमा थोरै अहिले म यसमा पछि परेको छु। पछि पर्नेको कारणहरू हामीले दसैँ वारमा यी लेप्चेको जब सञ्चालन गर्यौँ र हिजोको विगतको हेबिटलाई साथीहरूले सुधार्न नसकेको कारणले गर्दा अहिले जहाँ सौले धुने ठाउँमा सौरुवा उर्लिएर माथिबाट सङ्घबाट सौरुवा भएर अहिले यही जिल्लामा नै केन्द्रित हुनुभएको छ। र हाम्रो भुमिकास्थान नगरपालिकामा कर्मचारीको समस्या भए पनि थोरै कर्मचारीले धेरै समय ल्याएर काम गरेर अगाडि बढ्नुभएको छ। त्यसमा हाम्रो त्यसमा दुविधा छैन।
जस्तै यो स्थानीय तहमा यो स्थानीय निकायले आफूखुसी बजेट मिलाउने र यो अंशबन्डामा ठुलो रकम राख्ने भ्रष्टाचारको आशंका गर्छ, त्यसलाई चिर्नको लागि यहाँले के कस्ता कसरी काम अगाडि बढाउनुहुन्छ?
अब सबभन्दा पहिलो कुरा, मेरो पहिलो एजेन्डा भ्रष्टाचार मुक्त नगर बनाउनुपर्छ भन्ने मेरो एउटा मूल मन्त्र हो। अब मैले अहिलेको फर्स्ट एक वर्षको 74-75 को बजेटमा हामीले भ्रष्टाचार मुक्त नगर बनाउनको लागि हामी अगाडि बढेका छौँ र समग्रमा 20 वर्षको अवधिमा भएको गरिबी जस्तो कोठा कोठे चौरा बसेर बिल मिलाउनको अन्त्य गरेका छौँ र समग्र रूपमा हाम्रो भुमिकास्थान नगरपालिकाले 6वटा पालिकालाई सिक्ने गरी काम गरेको छ। र अहिले तपाईँले के बुझ्नुहुनेछ र भोलि प्रयोगले देखाउनेछ, समग्र रूपमा हाम्रो पालिकामा काम नगरिकन हामी जनप्रतिनिधि, मेयर, उपमेयर लगायत हाम्रो नगरको अनुगमन टिमले त्यसलाई मूल्याङ्कन नगरेकोसम्म, अनुमान नगरेसम्म हामीले बजेटहरू दिएका छैनौँ र एक ढिकको रूपमा हामीले बजेट राखेका छैनौँ। हामीले सिस्टमबाट कार्यपालिकाले पास गर्ने, त्यसपछि नगरसभाले सम्बोधन गरेपछि मात्र हामीले बजेट बनाएका छौँ। त्यस्तो हामीले सानो पैसा लगभग 50-60 हजारभन्दा माथिका योजनाभन्दा पैसा बाँडफाँड गर्दा कार्यपालिकाले पास गरेर मात्र हामी गरेका छौँ। त्यसमा हाम्रो भुमिकास्थान नगरपालिका चोखो छ र यस अन्तर्गत हामीले यो साल 74-75 सालमा हामीले काम नगरिकन भुक्तानी दिएको भए हामीले 4 करोड 65 लाख रुपियाँ दाम काम गर्न सकेका छैनौँ, लेप्स भएको छ। र यसले नै सङ्केत गर्छ चौराहा बसेर बिल मिलाउने, कोठामा बसेर बिल मिलाउनेको भूमिका स्थानमा अन्त्य भएको छ। यो सन्देश हाम्रो नेपालभरि र भुमिकास्थान नगरपालिकादेखि बाहिरका पालिकाहरूले पनि अहिले भूमिका स्थानको सिकाइ हुनुपर्छ भन्नेमा अगाडि बढिरहेको छ।
जस्तो यहाँले आफ्नो निर्वाचनमा पनि प्रतिबद्धता व्यक्त गर्नुभयो विकास निर्माणका, त्यसमध्ये तपाईँका ड्रिम प्रोजेक्टहरू जुन तपाईँको नगरपालिकामा थियो ती कति पुरा भयो, कति पुरा हुने चरणमा छन् यो 1.5 वर्ष?
अब म हिजो निर्वाचित हुँदा अथवा निर्वाचित भोट माग्ने जाने सवालमा मैले जनतासित झुटा योजनाहरू दिएको थिएन। मलाई चिन्नुहोस्, मेरो बानी सबैलाई थाहा छ, म नखान्छु नखान दिन्छु र भोलि तपाईँसित भोट माग्ने सवालमा झुटा कुरा गरेर मलाई भोट नदिनुहोस्, भोलि व्यवहारले देखाउनु पर्नेछ भनेर मैले पहिलो कुरा झुटा आश्वासन मैले जनतासित गएर भोट मागेको थिएन। र मैले जनताले जहाँ जहाँ म हिँड्ने सवालमा, चुनावको सवालमा हिँड्ने सवालमा जहाँ समस्याहरू भएको ठाउँमा लगभग समाधान गरिसकेको छ। ठुला प्रोजेक्टहरूमा अब हाम्रो भुमिकास्थान नगरपालिकामा भन्ने हो भने अब हाम्रो जम्मा सशक्त निशक्त गरेर जम्मा 49 करोड बजेट छ, जस अन्तर्गत त्यत्रो अब शिक्षामा नै 12 करोड छ, लगायत विभिन्न पूर्वाधारमा गरेर जम्मा 11-12 करोडको मात्र विकासी बजेट हो। यसमा अन्तर्गतमा नि हाम्रो अब कर्मचारीलाई पनि यही पालिकाको पैसाबाट नै खर्च गर्ने 1 करोड 20 लाख रुपियाँ पालिकाको कर्मचारीलाई खर्च गर्ने भएको कारणले गर्दा खास ठुला प्रोजेक्टहरू हामीले बनाउन सकिएको छैन। जस अन्तर्गत प्रोजेक्ट ठुला नभए पनि तर काम देखाइमा हामीले साना पैसाले ठुला कामहरू गरेका छौँ। हामीले टेन्डर सिस्टममा हामीले 5 लाख 4,99,000 भन्दा माथिका योजनाहरू बाटो खन्ने काममा हामीले टेन्डर गराएका छौँ र 15 लाखभन्दा माथिका खानेपानीका कामहरूमा टेन्डर गराएका छौँ। र यसैले हामीले पारदर्शिता गऱ्यौँ भने पारदर्शितामा अगाडि गएको हुनाले गर्दा थोरै पैसाले पनि धेरै काम गर्न सक्छ। मैले एउटा सानो उदाहरण दिन सक्छु। हाम्रो खिल्ची अंश यो कुरा सन्धिखर्क हुँदै प्युठान जोड्ने मोटर बाटो हामीले जम्मा 40 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। यसलाई प्युठान जोड्नको लागि हामीलाई लगभग 2 करोड जति कति पैसा लाग्थ्यो भने हामीले 40 लाखको टेन्डर गराएर हामीले 18 लाखमा ल्यायौँ, 12 22 लाख बच्यो। 22 लाखको टेन्डर 12 लाखमा ल्यायो र 12 लाखपछि फेरि हाम्रो 10 लाख बच्यो। 10 लाखको पैसा फेरि हाम्रो 7 लाखमा ल्यायो। यो क्रमले क्रमबद्ध क्रमबद्ध जाँदा हामीले 2 करोडको काम हामीले 40 लाखमा नै काम सम्पन्न गरेका छौँ। यसै गरी हेर्नुहोस्, खाँचीकोट नुवाकोट भन्ने बाटो पूर्वकालदेखि दुनियाँ योजनाहरू आए र समग्र रूपमा देख्नुभएको होला पर बजेट आयो, तर खाँचीदेखि नुवाकोटको बिचको भागमा हामीले अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीले अब 30 लाखमा खाँचीकोटदेखि नुवाकोटसम्म 6 मिटरको बाटो 20औँ वर्ष पछाडि परेका बाटाहरू हामीले गरिरहेका छौँ। यसै गरी हामीले विभिन्न खानेपानी योजनाहरू एक घर एक धाराको नीति अनुसार हामी अगाडि बढेका छौँ र हाम्रो विद्युत सम्बन्धमा नै पोलको सम्बन्धमा काठे पोल मुक्त गर्ने अभियानमा हामी लागेका छौँ र स्वास्थ्यमा पनि सुधार गर्नलाई मेडिसिनदेखि लिएर स्वास्थ्य गुणस्तरमा पनि हामीले चाहिँ गरेका छौँ। यसरी गर्दा हामीले ठुला प्रोजेक्टहरूमा हाम्रो बजेट नभएको कारणले गर्दा हामीले अहिले सहरी विकास मन्त्रालयबाट अहिले जस्तै डिपिआर तयार गर्न परेको कारणले दुईवटा प्रोजेक्टहरू तयार भएको छ, जसन्जर खिल्जी असो नगर मोटर बाटो र हामीले पर्यटन क्षेत्रको लागि हाम्रो महाभारतको पहाड मार्ग भएको हुनाले हामीले स्याङ्लिङ मसिना लेकलाई एउटा प्रोजेक्ट बनाएका छौँ र समग्र 10वटै वार्डका 20 वर्ष प्लानिङ अहिले यस सहरी विकासबाट नै भइरहेको छ।
अन्त्यमा यो 1.5 वर्षको समयमा मेरो आफ्नो कामबाट कति सन्तुष्ट हुनुहुन्छ?
अब म सन्तुष्ट छु। किन सन्तुष्ट छु भने हाम्रा भुमिकास्थान नगरपालिकाका जनता सन्तोष हुनु नै म सन्तोष हुनु हो। समग्र रूपमा मान्छेका इच्छा बढी हुन्छन्, तर हामीले भौतिक र भौतिक सामाजिक रूपमा हामीले काम गरेको कारणले गर्दा जनताप्रति हामी वफादार छौँ र जनताले हामीलाई जुन हातले विजय गराउनु भएको छ त्यही हातमै त्यही उद्देश्य अनुसार हामी लागेका छौँ र जनताको सुनाइमा हामी अगाडि बढेको। जनता भुमिकास्थान नगरपालिका जनता सन्तोष हुनुभयो भने हामी जनप्रतिनिधि सन्तोष छौँ, हामी जनता सन्तोष हुनु भएन भने हामी दुखी छौँ। र हामीले अहिलेसम्ममा जनतामा गुनासो भुमिकास्थान नगरपालिकाको मेयरबाट कुनै पनि अप्ठ्याराहरू भए भनेर छैन। मैले बारम्बार भनेको छु जनतामा जुन ठाउँमा सानो कार्यक्रम ठुलो कार्यक्रममा जानुहोस्, हाम्रा भुमिकास्थान नगरपालिका कमजोर छन् भन्ने नढाँट्नुहोस्, छर्लङ्ग बनाउनुहोस्। हामी खाल्टामा कोही नराम्रो काम छ भने त्यसलाई पहिले जगेर्ना गराउनुहोस् र त्यसलाई सुधार्ने काममा हामी अगाडि बढ्छौँ भनेर भनेको हुनाले अहिलेसम्म त्यस्तो कम्प्लेन अन्त मिडिया मार्फतबाट विभिन्न मार्फतबाट हाम्रो यस्तो छैन। हामी सन्तोषजनक छौँ। हामी सिस्टमको भित्रीको विकासको लागि हाम्रो भुमिकास्थान नगरपालिका भ्रष्टाचार मुक्त नगरपालिका, म भ्रष्टाचार गर्दिनँ र म मेरो देश र मेरो जनता भ्रष्टाचार रहित बन्छन् भन्ने नारा साथ हाम्रो भुमिकास्थान नगरपालिका अगाडि बढेको छ।